नेपाली चलचित्र उद्योगमा यस वर्षको दशैंको फुलपाती एउटा साधारण दिन मात्रै रहेको छैन, यो त बक्स अफिसको युद्धभूमि बन्ने पक्का भएको छ। दर्शक माझ तीव्र प्रतीक्षामा रहेका तीन ठूला फिल्महरू बलिदान, हरिबहादुरको जुत्ता र माइती घरले असोज 13 गतेलाई आफ्नो रिलिज मिति तोक्दै एक अर्कालाई कडा चुनौती दिएका छन्। रोचक त के छ भने यी तिनैवटा फिल्मले शुक्रबार एकै दिन आफ्नो आधिकारिक पोस्टर सार्वजनिक गरेर प्रतिस्पर्धाको औपचारिक घोषणा गरेका छन्। माइतीघरमा गाउँको कथा र स्टारको भिड रहेको छ। निर्माता रोहित अधिकारीले माइतीघरको फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै प्रचार प्रसारको अभियान सुरु गरेका छन्। पोस्टरले नै फिल्मको कथा ग्रामीण परिवेशमा आधारित रहेको संकेत गर्छ। पोस्टरमा शीर्ष कलाकारहरू केदार घिमिरे, माग्ने बुढा, उपासना सिंह ठकुरी, धीरज मगर, प्रकाश सपुत र श्यामाश्री शेर्पालाई परम्परागत र गाउँले लुक्समा प्रस्तुत गरिएको छ। म्याग्दीको ताकम र दरबाङ क्षेत्रको सुन्दर दृश्यमा खिचिएको यो फिल्मलाई मिलन तामाङले निर्देशन गरेका हुन्। रोहित अधिकारी फिल्म्सको ब्यानरमा बनेको यो फिल्मले पारिवारिक र सामाजिक कथा बोकेको अनुमान गर्न सकिन्छ। स्टार कलाकारहरूको जमघटले फिल्मप्रति दर्शकको अपेक्षा बढाएको छ। अर्को बहुप्रतीक्षित चलचित्र बलिदानले विशाल पोस्टर सहित विशाल अपेक्षा राखेको छ। निर्देशक सन्तोष सेनको महत्वाकांक्षी प्रोजेक्ट बलिदानले पनि फुलपातीमै आउने घोषणा गरेको छ। यो फिल्मले प्रचार प्रसारमा कुनै कसर बाँकी राखेको छैन। काठमाडौँको गंगोबु बस पार्क स्थित लोत्से मलमा राखिएको 60 फिट अग्लो र 16 फिट चौडाइको विशाल पोस्टरले नै फिल्मको भव्यता दर्शाउँछ। गत वर्षको ब्लकबास्टर 12 गाउँबाट डेब्यू गरेका नायक समीर भट्टको जन्मदिनमा सार्वजनिक गरिएको प्री टिजरले निकै चर्चा पाएको थियो। फिल्ममा समीरका साथै सौगात मल्ल, कविता राय, अर्पण थापा र रिचा शर्मा जस्ता शक्तिशाली कलाकारहरूको अभिनय छ। निर्देशक सेनले विदेशी फिल्महरूको भिडमा पनि बलिदानले आफ्नो मौलिक कथा र प्रस्तुतिले दर्शकको मन जित्ने दावी गरेका छन्। उनले पनि आजै फुलपातीको मिति घोषणा गर्दै चलचित्रको झलक सार्वजनिक गरेका छन्। अर्को प्रतीक्षित चलचित्र छ हरिबहादुरको जुत्ता। यसमा वरिष्ठ कलाकार हरिवंशको कमब्याक रहेको छ। यसमा हाँसो अपेक्षा गरिएको छ। नेपाली दर्शकमाझ अत्यन्त लोकप्रिय चरित्र हरिबहादुरलाई पर्दामा फर्काउँदै महजोडीका हरिवंश आचार्यको मुख्य भूमिका रहेको हरिबहादुरको जुत्ताले पनि फुलपातीमै दर्शकलाई हँसाउने बाचा गरेको छ। सार्वजनिक पोस्टरमा हरिवंश आचार्यलाई उनको चिर परिचित हरिबहादुरको शैलीमा प्रस्तुत गरिएको छ, जसले दर्शकमाझ पुरानो याद ताजा गराएको छ। दिपेन्द्र के खनालको निर्देशनमा बनेको यो फिल्ममा हरिवंशसँगै स्वस्तिमा खड्का, प्रकाश सपुत र प्रियंका कार्की जस्ता चर्चित कलाकारहरूको पनि अभिनय छ। कमेडी र सामाजिक व्यङ्ग्यको यो प्याकेजले दशैंको बिदामा हलमा दर्शकको ओइरो लगाउने अनुमान गरिएको छ। गत वर्षको दशैंको फुलपातीमा पनि यस्तै त्रिपक्षीय भिडन्त भएको थियो। छक्का पन्जा 5, ज्वाइसाब र 12 गाउँ बीचको टक्करमा 12 गाउँले कीर्तिमानी व्यापार गरेको थियो भने अन्य दुई फिल्मले पनि राम्रो कमाई गरेका थिए। रोचक कुरा, 12 गाउँबाटै डेब्यू गरेका समीर भट्ट यस पटक बलिदान लिएर मैदानमा उत्रिँदैछन्। एकातिर बलिदानको गम्भीर र एक्सन कथा, अर्कोतिर हरिबहादुरको जुत्ताको हाँसो र व्यङ्ग्य, अनि तेस्रोमा माइती घरको पारिवारिक र ग्रामीण कथा। तीन फरक स्वादका यी फिल्महरूले दर्शकलाई रोज्ने अवसर दिएका छन्। अब हेर्न बाँकी छ दशैंको यो महाभिडन्तमा कुन फिल्मले दर्शकको मन र बक्स अफिस दुवैमा बलिदान नदी हरिबहादुरको जस्तै बलियो पाइला चाल्दै दर्शकको माइतीघर बन्न सफल हुन्छ।